केन्द्रीय सदस्यद्वय दिलचन्द्र प्रदेशका उपाध्यक्ष चितवनका निवर्तमान अध्यक्ष राजन गौतमज्यू, चन्द्रनाथ श्रेष्ठज्यू, सम्पूर्ण उद्योग कार्य समितिज्यूहरू, सम्पूर्ण तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण वस्तुगत अन्तर्गत रहनुभएको सम्पूर्ण साथ सरकारलाई यो नीतिबाट परिवर्तन गराउनको लागि आज यो कार्यक्रमको औचित्य गर्दछु। धन्यवाद। म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।
उपाध्यक्षज्यूहरू, कार्य समितिका अन्य अन्य क्षेत्रका पदाधिकारीहरूसँग पनि छलफल हुँदैछ। हामी आशा गरौँ सन्देश आओस् र त्यसले हामीलाई एउटा व्यवसाय गर्न सहज वातावरण बनोस् भन्ने हामी सजिलो रह्यो भने हामीले आज एउटा साङ्केतिक रूपमा यसभन्दा सफल कार्यक्रम गर्नको लागि हामी तयार छौँ भन्ने कुरा म समाजमा राख्न चाहन्छु। र त्यो बेला प्रदर्शन गर्नको लागि म यहाँ सरकारको अनुरोध पनि गर्न चाहन्छु। वाणिज्य सङ्घ चितवन जहिले पनि उद्योग व्यवसायीहरूको हक हित र संरक्षणको लागि जसरी आज हामी यो र्यालीको आयोजना गरेका छौँ।